मेरो अस्मी परिवारको तर्फबाट सम्पूर्णलाई नमस्कार। म कक्षा 8मा पढ्ने छात्र हो। मैले आज कक्षा 8 पाठ 1मा सहिदहरूको सम्झनामा भन्ने कविता वाचन गर्न गइरहेको छु। यो झ्याउरे छन्दमा लेखिएको छ। यस कविताका लेखक भूपी शेरचन हुन्। कृपया ध्यान दिएर सुनिदिनु होला। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीले भेट जब बिले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँसदा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। उम्रन बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले खाने प्रत्येक गाँसमा रगत छ सहिदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ सहिदको। हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ सहिदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन सहिदको। पाउने थिएनौ खुसी तिनीले छोडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला, गोली निलेका सहिदको प्यारो लासले धिक्कार्ला। धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कार्ला। सहिदहरूलाई हामीले उन्नति गरेर नगए। हुँदैन।